सातवटै प्रदेशका अस्थायी राजधानी तोकिएका स्थानमा पूर्वाधार व्यवस्थापन सुरु भएको छ। प्रदेशसभा, प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्री तथा मन्त्रालयको व्यवस्थापनको तयारी सुरु भएको छ। कार्यालय सञ्चालनका लागि स्थान टुङ्गो लागिसकेका कतिपय भवनको सरसफाई समेत सुरु भइसकेको छ भने केही स्थानमा भवन तय गर्ने तयारी तीव्र भएको छ। प्रदेश नम्बर 3 मा प्रदेश प्रमुखको कार्यालय र निवास हेटौँडा स्थित क्षेत्रीय प्रशासन कार्यालय रहेको भवनमा राखिने भएको छ। यसैगरी क्षेत्रीय शिक्षा निर्देशनालयको भवनमा सभामुख र उपसभामुखको कार्यालयसहित प्रदेशसभाको बैठक स्थल राखिने भएको छ। मुख्यमन्त्रीको निवास र कार्यालय जिल्ला समन्वय समितिको कार्यालयमा राख्ने तयारी गरिएको छ। 4 नम्बर प्रदेशको मुख्यमन्त्रीको कार्यालय जिल्ला समन्वय समिति कास्कीमा राखिने भएको छ। क्षेत्रीय प्रशासकको अध्यक्षतामा हिजो बसेको बैठकले यस्तो निर्णय गरेको हो। यसैगरी क्षेत्रीय प्रशासन र अध्यागमन कार्यालयमा प्रदेश प्रमुखको कार्यालय तथा क्षेत्रीय प्रशासकको आवासमा प्रदेश प्रमुखको निवास राखिने भएको छ। यसैगरी प्रदेशसभा र प्रदेशसभा सचिवालय नगर विकास प्रशिक्षण केन्द्रमा राख्ने तयारी भएको छ। पर्यटन कार्यालयको नयाँ भवनमा सभामुखको निवास रहनेछ। पोखरामा रहेका विभिन्न क्षेत्रीय कार्यालयमा मन्त्रालयहरू राखिने भएको छ। उता 6 नम्बर प्रदेशको अस्थायी राजधानी तोकिएको सुर्खेतमा भने सरकारी निर्णय नहुँदा व्यवस्थापनमा समस्या भएको छ। सरकारले निर्णय नपठाएका कारण सिफारिस गरिएका स्थानमा पनि कार्यालय व्यवस्थापन सुरु गर्न नसकिएको क्षेत्रीय प्रशासन कार्यालयले जनाएको छ। 7 नम्बर प्रदेशको अस्थायी राजधानी धनगढीमा पनि प्रदेशसभा स्थल, प्रदेश प्रमुखको कार्यालय, निवास र सचिवालय सञ्चालनका लागि भवनको टुङ्गो लगाएर तयारी सुरु गरिएको छ। क्षेत्रीय प्रशासक लक्ष्मीराम पौडेलको अध्यक्षतामा हिजो बसेको पूर्वाधार व्यवस्थापन समितिको बैठकले तत्कालका लागि प्रदेश प्रमुखको निवास क्षेत्रीय वन निर्देशनालयमा र घरेलु तथा साना उद्योग कार्यालयलाई प्रदेश कार्यालयको रूपमा प्रयोग गर्ने निर्णय गरेर काम अघि बढाएको छ। यसैगरी जिल्ला समन्वय समितिको सभा कक्षलाई प्रदेशसभा र संसदको बैठक स्थल र सोही परिसरमा रहेको जिल्ला प्राविधिक कार्यालयलाई प्रदेशसभा सचिवालयको रूपमा प्रयोग गर्ने निर्णय गरेको छ।